हेलो साथीहरू, नमस्ते। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ आरके टिभी च्यानल र आरके टिभी च्यानलमा तपाईहरुलाई एकदमै स्वागत छ। र साथीहरू, तपाईहरु आज यो भर्खरै नयाँ हेर्दै हुनुहुन्छ भने, तपाईहरु नयाँ भ्युअर्स हुनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनु होला, किनभने मैले जति पनि भिडियोहरू अपलोड गर्छु डाइरेक्ट तपाईको मोबाइलमा अथवा युट्युबमा डाइरेक्ट आउनेछ। तपाईले खोजिराख्नु पर्ने कुरा हुँदैन, सर्च गरिराख्नु पर्दैन। त्यो भएको हुनाले गर्दाखेरि तपाईले सब्स्क्राइब गरिसकेपछि डाइरेक्ट मोबाइलमा आउँछ। र आज मैले साथीहरू तपाईहरुको लागि एकदमै सजिलो एउटा टिप्स लिएर आएको छु है। तपाईहरु यदि जो कसै युट्युब च्यानल खोल्ने सोचाइमा हुनुहुन्छ हैन, ल र चाहिँ नि लामो भिडियोलाई चाहिँ छोटो बनाएर कसरी अपलोड गर्ने फेसबुकमा अथवा युट्युब च्यानलमा हैन, त्यो विषयमा चाहिँ आज म केन्द्रित रहेर तपाईहरुलाई केही मैले जानेको कुराहरू सेयर गर्नेछु। र म खासै त्यति ट्यालेन्टेड व्यक्ति पनि होइन, तर मैले जानेको कुरा चाहिँ नि तपाईहरुलाई आज म सेयर गर्न जाँदैछु। र साथीहरू, तपाईहरुलाई सबभन्दा पहिला त एउटा एपको बारेमा जानकारी दिन चाहन्छु। त्यो एप चाहिँ भिडियो कटर हो। त्यो भिडियो कटर चाहिँ तपाईको प्ले स्टोरमा गएर तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। भिडियो कटर भनेर सर्च गर्नुहोस् प्ले स्टोरमा गएर, त्यहाँबाट चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईले अब डाउनलोड सकिसकेपछि चाहिँ तपाई अब भिडियो कसरी काट्ने भन्ने विषय हुन्छ। भिडियो काट्नको लागि म तपाईलाई जानकारी दिन चाहन्छु। म चाहिँ यो एउटा मेरो मोबाइलको यो एप छ, यहाँनिर कैँची जस्तो देखाएको छ भिडियो कटर भन्ने, यसलाई म ओपन गर्दैछु है। हेर्नु होला राम्रोसँग, एकदमै सजिलो छ है साथीहरू। तपाईले सजिलो तरिकाले लामो भिडियो काटेर हाल्न सक्नुहुन्छ। 1 घन्टाको 2 घन्टाको भिडियो तपाईले 1 मिनटको 20 सेकेन्डको त्यसरी काटेर हाल्नु, एडिट गर्न सक्नुहुन्छ। र अब यो भिडियोज भनेको ठाउँमा ओपन गर्छु, क्लिक गर्छु। त्यहाँनिर थिचिसकेपछि तपाईको भिडियो ओपन हुन्छ है। भिडियो ग्यालरीमा चाहिँ नि तपाईको भिडियो कुन हो त तपाईले छोटो बनाइहाल्ने, तपाईले काट्न चाहेको भिडियो चाहिँ कुन चाहिँ हो। म चाहिँ यो अलिअलि भन्ने चाहिँ नि नेपाली चलचित्र सङ एकदमै मनपर्छ मलाई, पुरानो सङ हो। यो चाहिँ नि म काटेर तपाईलाई थोरै सिम्पलको लागि, एउटा सिम्पलको लागि मात्र म देखाउँदैछु। यो चाहिँ नि स्केल हो, यो मैले यो चलाइराखेको यताउता सारिराखेको यो स्केल हो। यो स्केललाई चाहिँ तपाईले कति मिनटको बनाउने होइन भिडियो, यो चाहिँ नि अब म चाहिँ यहाँनिर यसलाई सारेर चाहिँ नि कति मिनटको, 9 मिनटको भयो। म यो 9 मिनटको बनाएर चाहिँ तपाईलाई देखाउन चाहन्छु एउटा सिम्पलको रूपमा। र यहाँ साइडमा देख्न सक्नुहुन्छ एउटा प्ले बटन छ है। यो प्ले बटनलाई चाहिँ तपाईले यसरी ओपन गर्नुभयो भने यसरी यहाँनिर चाहिँ नि ओपन हुन्छ, हेर्न सक्नुहुन्छ यहीँबाटै।
नेपाली केटीमा लाज छ, बिना सिँगारको सुन्दरता छ, आदरभाव छ, सबैभन्दा ठुलो त मुस्कान छ।
र यो भिडियो चाहिँ नि मैले काटिसकेँ। अब कसरी सेभ गर्ने भन्ने विषय हुन्छ। र सेभ गर्नको लागि चाहिँ साथीहरू तपाईहरुले यहाँ माथि देखिराख्नु भएको छ हरियो कलरको यतापट्टि छेउमा चाहिँ नि यहाँनिर पास चिन्ह देखाएको छ। यो पास चिन्हलाई चाहिँ म क्लिक गरेँ। अब क्लिक गरिसकेपछि यो त्यहाँनिर क्लिक गरिसकेपछि पास भइसक्यो। अब तपाईको भिडियो ग्यालेरीमा गइसक्यो है। अब भिडियो ग्यालेरीमा गइसक्यो र तपाईको काम पनि भइसक्यो। अब यो भिडियोलाई चाहिँ यसै गरी चाहिँ नि तपाईहरुले विभिन्न भिडियोहरू चाहिँ लामो लामो भिडियोहरू चाहिँ छोटो बनाउँदै एडिट गर्न सक्नुहुन्छ। र अब म यसलाई ब्याक जान्छु। अब म ब्याक जान्छु, अब अझै ब्याक जान्छु, म ब्याक भइसक्यो। अब साथीहरू तपाईलाई यो एपको बारेमा त जानकारी भइसक्यो हैन, भिडियो कसरी काट्ने भन्ने कुरा त तपाईले जानिसक्नुभयो, तर मेन कुरा त अझै बाँकी नै छ। यदि तपाईहरू भिडियो एडिट गर्ने फङ्सनको बारेमा पनि सोचिराख्नु भएको छ भने तपाईहरूले चाहिँ नि हाम्रो आरके टिभी च्यानल मार्फत चाहिँ मैले अर्को एपिसोडमा चाहिँ भिडियो कसरी एडिट गर्ने त भन्ने विषयमा जानकारी टिप्स लिएर आउनेछु। र त्यो हेर्नको लागि तपाईले आजै मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। डाइरेक्ट तपाईको अर्को एपिसोडमा तपाईको मोबाइलमा आउनेछ र भिडियो एडिट गर्ने म फङ्सन लिएर आउनेछु। एकदम फिल्मको जस्तै भिडियो एडिट हुन्छ त्यो एप मार्फत चाहिँ नि तपाईहरुलाई मैले त्यो एप बताउने छु। र आजको लागि साथीहरू यति नै, म अर्को एपिसोडमा आउने बाचाको साथ आजको यहाँ मेरो चाहिँ नि यो टिप्स कस्तो लाग्यो यहाँहरूलाई, राम्रो लागेदेखि लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला हैन, नराम्रो लागेदेखि डिसलाइक पनि हानिदिनु होला। तपाईको केही जाँदैन र मेरो पनि केही जाँदैन। त्यो भएको हुनाले गर्दाखेरि।